नमस्कार। हिजोको मेरो भिडियोलाई सबै प्लेटफर्म गरेर करिब 1000भन्दा बढी भ्युज हुन गएकोमा हजुरहरूप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यही नै मर्ममा आज म अलिकति फरक प्रस्तुतिबाट अर्को भिडियो बनाउन चाहँदैछु। जस्तै मेरो यो जीवनमा चाहिँ यो कुरालाई लिएर धेरैजनाले प्रश्न गर्नुहुन्छ कि यदि त्यस्तो सपना भएको मान्छे, कलाकारिता फिल्मप्रति त्यस्तो इच्छा आकाङ्क्षा भएको मान्छे अहिलेसम्म चाहिँ किन प्रयास नगरिकन बसे भनेर धेरैले सोध्नुहुन्छ। म यसको उत्तर चाहिँ हजुरहरूलाई के दिन चाहन्छु भने, हो यो सत्य कुरा हो कि यो क्षेत्रमा संलग्न नहुनुको मुख्य जिम्मेवार म नै हुँ, किनभने योभन्दा अगाडि मैले प्रयास नै गरिनँ। अब म प्रवेश गर्न चाहन्छु, त्यसैले नै मेरो प्रयास चाहिँ अब द्रुत रूपमा ननस्टप तरिकाले अगाडि बढ्दैछ। बच्चैदेखि मलाई एक न एक दिन त म यसमा प्रवेश गर्छु भन्ने थिएँ, तर अब योभन्दा केही महिना अगाडिसम्म चाहिँ मलाई आफू यसमा पूर्ण रूपमा रेडी नभएको र एउटा जीवनको विभिन्न पाटोहरू र विभिन्न अनुभव बटुल्ने श्रृङ्खलामा यो उमेरसम्म चाहिँ अलग अनुभवै लिएर जीवनलाई व्यतीत गरौँ भनेरै मैले लगभग 5-6 महिना अगाडिसम्म चाहिँ यो चिजमा मैले प्रयास त्यति राम्ररी गरिनँ र यसमा प्रवेश गर्नको लागि नै मैले बाटो चाहिँ जीवनका हरेक कालखण्डहरूमा आफ्नो के भन्छ अरे त्यो इनर्जी चाहिँ युज गर्दै आएकै थिएँ। जस्तै बच्चैदेखि नै म मेरो हरेक साथीहरू हुन् अथवा चाहिँ आफन्तहरू हुन्, जोसुकैले पनि भन्ने गर्थेँ कि म मेन त कलाकारिता फिल्मप्रति इन्ट्रेस्टेड भएको हुनाले केही समय अरू जे जस्तो काममा अल्मलिए पनि गरे पनि एक न एक दिन चाहिँ म जरुरै त्यसमा नै फड्को मार्नेछु, अगाडि बढ्नेछु भन्दाखेरि कतिले विश्वास गर्नुहुन्थ्यो, कतिले विश्वास गर्नुहुँदैन थियो। तर यो बच्चैदेखि अहिलेसम्म पूर्ण रूपमा विश्वस्त भनेको चाहिँ म मात्र हुँ, किनकि यो मेरै सपना थियो। यो संसारको एउटा यथार्थ वास्तविकता के हो भने यहाँ हामी सबैले जे सपना बोकेर आएका हुन्छौँ त्यसलाई साकार स्वयंले मात्र पुरा गर्न सक्छ, स्वयंले मात्र त्यसलाई साकार बनाउन सक्छ। बीचका कथा पटकथाहरू भनेका जीवनका यात्रामा आउने अनुभवहरू हुन्। ती भनेका सबै अनुभव आउँछन् जान्छन् र यदि यो सपना म जीवनमा बुनेर नहिँडेको भए सायद मेरो जीवन जस्तोसुकै अँध्यारो उज्यालो, जस्तोसुकै मोड परिस्थितिबाट जुन सहज ढङ्गले म के भन्छ त्यसलाई पार गरेँ, त्यति सजिलो हुँदैन थियो।
किनकि हरेक मतलब चाहिँ भार, हरेक परिवेश परिस्थितिमा चाहिँ मलाई एउटै चिजले मतलब बलियो बनायो, दह्रो बनायो र आफ्नो जीवनप्रतिको लक्ष्यबाट डगमगाउन नदिकन अटल रूपमा स्थिर बनाएर राखिरहेँ। किनकि मेरो लक्ष्य थियो एउटा यस्तो सिनेमा बनाउने, खेल्ने जुन पुरा भइसकेपछि त्यस पछाडि मैले संसारलाई कुनै केही पनि के भन्छ अरे त्यसलाई लिनु दिनु छैन, रहने छैन। म त्यसैको लागि जन्मेको हुँ, त्यो गर्छु, गर्नेछु र पुरै संसारले मेरो त्यो सिनेमा हेर्नेछन्। अब यो जीवनको मोडमा धेरै आफ्नो यात्रामा अगाडिदेखि अहिलेसम्म जीवनको लास्ट श्वास रहन्जेलसम्म एउटै मान्छेले साथ दियो, त्यो हो म स्वयं। किनकि यो सपना बुन्ने पनि मै हो, चुन्ने पनि मै हो, पुरा हुने पनि मैबाट नै हो। त्यसैले म चाहिँ हरेक मान्छेको सल्लाह राय सुन्ने गर्दछु, उहाँहरूको सल्लाह राय सुझावलाई सम्मान गर्दछु, तर हरेक कदम पाइला चाहिँ आफ्नै निर्णय, आफैले पथ प्रदर्शन गरेर मात्र चल्ने हुनाले मैले चाहिँ कहिले त्यागिनँ। किनकि म आफैले यो चिज अहिलेलाई थाँती राखिदिउँ नि त, यो जुनीलाई प्याक गरिदिउँ भन्ने पनि मैले कहिले सोच्दै सोचिनँ। अनि फेरि यो क्षेत्र नै यस्तो थियो कि यसमा कुनै न उमेरको अवरोध, न समयको कुनै पाबन्दी। 10मा हुन सकिनँ, 20मा हुन सकिनँ, 30मा हुन सकिनँ, 40मा हुन सकिनँ, अब चाहिँ 50 भन्दा अगाडि नै हुन्छु भन्ने अब चाहिँ पुरै प्रतिबद्धताका साथ संसारको एउटा ठुलो क्रान्तिको रूपमा युट्युब च्यानलको आविष्कार पनि भएको छ। त्यसैले यही युट्युब च्यानल मार्फत नै आफूले अरू त सबै प्रयासहरू अब गरेर जस्ट त्यसको अरू मतलब चाहिँ नि यही क्षेत्रका अरू व्यक्तित्वहरूबाटको के भन्छ अरे कन्ट्याक्टको उहाँहरूको आह्वानको प्रतीक्षामा छु। तर त्यसमा मात्र आफूलाई बाँधेर नराखेर आफ्नै युट्युब च्यानलबाट निरन्तर भिडियोहरू बनाउने र जुन जारी रहेको त्रास पार्ट 7 8 हुँदै अब केही दिनमा त्रास जुन पार्ट 6 सम्म कम्प्लिट भएको छ त्यसको चाहिँ नि पुरै कम्प्लिट कथाको रूपमा विभिन्न पाठहरू गर्दै प्रस्तुत हुने र अब केही दिनभित्रमा त्यो कथा पुरै रूपमा युट्युबमा अपलोड हुने जानकारी गराउँदै हजुरहरूको सपोर्ट र मायाको अपेक्षा गर्दै हिजोको भिडियोको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।